विद्यादेवी भण्डारीको घरको यो दृश्य हो। यो विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बुढानीलकण्ठ स्थितको घर हो। अहिले पनि यो आगोको धुवाँ बाहिरपट्टि आइरहेको देखिन्छ। यो तोडफोड सहित घरमा पुरै आग लागि भएर घरको खरानी भएको अवस्था छ, घर ध्वस्त भएको छ।
अब राष्ट्रपतिको घर तपाईँले देखिहाल्नुभयो, एउटा दुईटा बच्चा र एउटा बुढी भएको मान्छेको ल हेर्नुहोस् घर हेर्नुहोस् आलिसान। अब यस्तो घर नपरे कसो गर्नु? नेताले त सबै भ्रष्टाचार गरेर गरेकै हो। अझ पोल्न बाँकी धेरै नेताहरूको छ, कोही पनि उम्किन पाउनुहुन्न। के हो? केपी ओलीलाई मार्नै पर्छ। कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, भ्रष्टाचार मुक्त सुशासन भएको, शिक्षा र स्वास्थ्य फ्री हुनु पर्यो, भ्रष्टाचार धेरै कन्ट्रोल हुन्छ। शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनु पर्यो।
त्यो अझै धेरै धेरै जलाउन बाँकी छ कि हामीलाई चाहिँ त्यस्तो लागिरहेछ कि जनताको बिचरा त बालबालिकाहरूलाई किन मार्नु त होइन? त्यो बालबालिकाहरूलाई त केपी ओलीको त आफ्नो छोराछोरी थिएन, त्यसलाई आफ्नो छोराछोरीको माया थिएन, त्यही भएर अरूलाई जनताहरूलाई मार्दै हिँड्यो कि।
स्कुले बच्चाहरूलाई त्यो गोली हान्ने आदेश कसले दिएको? ट्रेसमा पो हो त। कति होइन, दसैँ आएको बेलामा हेर्नु, नयाँ चाड आएको बेलामा नेपाली आमाको काख रित्तो भइराखेको छ।
नेपाली आमाको एउटा काख रित्तो भएको छ नि, उसको आफ्नो छोराछोरी छैन र पो उसलाई काख रित्तो भए पनि केही भए पनि आफ्नो बालबच्चाको माया छैन र पो मार्दै माराऊ भनेर उता आदेश दियो त होइन।
त्यस्तो गर्ने हो?
आफ्नो बालबच्चा नभएपछि उसलाई के माया हुन्छ र होइन? बिचरा त स्कुल ड्रेसमा हिँडेका बालबच्चाहरूलाई कस्तो हुन्छ भन्नु त?
अब चाहिँ कसो भने नयाँ बुँदा नयाँ कानुन बनियोस्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकबिन, अहिले हामी सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको यो बुढानीलकण्ठ स्थित घरमा आइपुगेका छौँ। मेरो पछाडिको दृश्य, अब यो घर के भन्ने, यो भग्ना विशेष अवस्थामा भइसकेको अवस्थामा छ। युवाहरूको जुन प्रकारको आक्रोश, आवेग, पीडा, जेनजी युवाहरूले जुन प्रकारको दुई दिनसम्म प्रदर्शन राजधानी काठमाडौँ सहित देशका विभिन्न ठाउँहरूमा जुन प्रकारको प्रदर्शन गरेका थिए र आक्रोशित जुन प्रकारको युवाहरूले आफ्ना मागहरू राख्दै सरकार समक्ष गइरहँदा सरकारले जुन प्रकारको बर्बरतापूर्वक गोली चलायो र संसद भवन बाहिर जसरी गोली चलाउँदा 20 जना युवा जेनजी युवाहरूले ज्यान गुमाए पछाडि त्यसको दोस्रो दिन हिजो फेरि युवाहरू सडकमा आएका थिए। ठाउँ ठाउँमा आइरहँदा विभिन्न ठाउँमा अहिले घरहरू जलेका छन्, विभिन्न सरकारी कार्यालयहरू ध्वस्त भएका छन्। सिंहदरबारदेखि राष्ट्रपति कार्यालयदेखि नेताका पूर्व जो उच्च ओहदामा रहेका थिए विभिन्न उच्च पदस्थ नेताहरू, पूर्व मन्त्रीहरूका घर अहिले जलेर यही अवस्थामा पुगेको छ। हामी यहाँको दृश्य देखाइरहेका छौँ। स्थानीयहरू हुनुहुन्छ यहाँ बाहिरपट्टि, स्थानीयहरूले हेर्दै हुनुहुन्छ, उहाँहरू पनि यो घरको अवलोकनका लागि यति बेला हेरिरहनु भएको छ। बाहिरबाट यो दृश्य हामी देखाउँ। यतापट्टि स्थानीयहरू पनि आइरहनु भएको छ। यो अवस्था देखिरहेका छौँ हामी। र अब तपाईँहरूलाई यो घरको पछिल्लो अवस्था बारे हामी जानकारी गराउँछौँ। यहाँ बाहिरतिरको यो अवस्था हो र यो विद्यादेवी भण्डारी पूर्व राष्ट्रपति जो दुई दुई कार्यकाल राष्ट्रपतिमा उहाँले शीतल निवासमा उहाँले नेतृत्व गर्नुभयो, तर यो अवस्था छ। हेर्नुहोस्, अहिले यो घरको पछिल्लो अवस्था हो। नेपाली सेनाले अहिले यसलाई यसको संरक्षण अथवा यसको नियन्त्रणका लागि भनेर उहाँहरू आइरहनु भएको छ। यद्यपि हामीलाई भित्र जाने हामीले सोधेका थियौँ, अनुमति मागेका थियौँ, त्यो जान नदिने अवस्था रहेको भनेर उहाँले जानकारी गराउनु भएको छ। हामी यो अवस्था देखाउँछौँ। एसीका ती बाहिर देखिएका एसीका बाहिरको अवस्था यो देख्न सक्छौँ र पुरै घर जलेर ध्वस्त भइसकेको अवस्था छ। यो घर पुरै जलेर यस्तो भएको अवस्था देखिन्छ। भित्र घरहरू अहिले पनि यो आगोको जुन राप अहिले पनि आइरहेको छ। हामी बाहिरपट्टि छौँ, यो वालभन्दा बाहिरपट्टि छौँ। यो बाहिरपट्टि हुँदा पनि यो राप अहिले पनि आइरहेको छ। त्यो राप ताप अहिले पनि बाहिरपट्टि देखिन्छ र यो भित्रको दृश्य हो। हेर्नुहोस्, भित्र सबै सामग्रीहरू जलेर नष्ट भइसकेको अवस्था हामी देख्न सक्छौँ। यतापट्टि नेपाली सेना अहिले पनि सडकमा, नेपाली सेनाले जुन प्रकारको अहिले कर्फ्यू जारी गरेर यो सम्पूर्ण गतिविधिहरू जुन अहिले जेनजीका नाममा भइरहेको अराजक गतिविधि पछिल्लो समय भइरहेको छ, त्यसलाई नियन्त्रण गरिरहेको छ र अहिले नेपाली सेनाले यो स्थितिलाई नियन्त्रणमा लिइरहेको अवस्था देखिन्छ। बाहिर यो पछाडिको दृश्य हो, हेर्नुहोस्, अहिले पनि आगोको राप भने त्यो ताप पनि देखिया परिरहेको छ। यतापट्टि वालमा लेखिएको यो दृश्य पनि तपाईँहरूलाई देखाउँ। हत्यारा सरकार भनेर पनि लेखिएको छ। यो वालमा लेखिएर गएर लेखिएको अवस्था छ। यो वालको दृश्य हो। र यतापछि पछाडिपट्टिको यो गाडीको दृश्य देखाउँ। सवारी साधनहरू पनि जलेर ध्वस्त भइसकेका छन्। विद्यादेवी भण्डारीको घरको यो दृश्य हो। यो विद्यादेवी भण्डारी, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बुढानीलकण्ठ स्थितको घर हो।
अहिले पनि यो आगोको धुवाँ बाहिरपट्टि आइरहेको देखिन्छ। आगोको धुवाँ अहिले पनि आइरहेको छ। सीसीटीभी क्यामेराहरू पनि पछाडि लगाइएको थियो, त्यो पनि जलेर ध्वस्त भएका छन् र पछाडिको सवारी साधन पनि जलेर ध्वस्त भएको छ। हामी यो बुढानीलकण्ठ स्थित विद्यादेवी भण्डारीको घरमा आइपुगेका छौँ र अहिले जसरी जेनजीका युवाहरूको जुन प्रकारको पीडा थियो, एक प्रकारको उहाँहरूमा जसरी अब यो अख्तियार को विषयमा उहाँले जसरी प्रश्न उठाइरहनु भएको थियो, देशमा भ्रष्टाचार अत्यन्तै बढ्यो, देशमा भ्रष्टाचार निर्मूल हुनुपर्छ र सोसल मिडिया ब्यान गरेर बोल्न पाउने आवाजलाई नै सरकारले बन्द गर्न खोज्यो भनेर जसरी उहाँहरूले एक प्रकारको त्यो आक्रोश, त्यो पीडा पोखिरहनु भएको थियो, राज्यले उल्टै यो त के हो र सामान्य हो भन्ने खालको जुन प्रकारको दमनको अवस्था देखाइरहेको थियो, जसको परिणाम यो देखिएको छ। हेर्नुहोस्, जसको परिणाम स्वरूप अब यो युवाहरूको यो जेनजीको सामान्य आन्दोलनले के हुन्छ भनेर उहाँले भनिरहँदा अब यो अवस्था आज यो यसको परिणाम देख्न सक्छौँ हामी। यहाँको यो पछिल्लो अवस्था देखाइरहेका छौँ हामी। यहाँ यो विद्यादेवी भण्डारीको पछिल्लो घरको अवस्था देखाइरहेका छौँ र उहाँहरूले भन्नुभएको छ हामीले सेनासँग अनुमति पनि मागेका थियौँ, यद्यपि भित्र जान नमिल्ने भनेर उहाँले भन्नुभएको छ। यो अवस्था हेर्नुहोस्, यो सुरक्षाकर्मीहरू बस्ने घर हो र यो भित्रको अवस्था, यो तोडफोड सहित घरमा पुरै आग लागि भएर घरको खरानी भएको अवस्था छ, घर ध्वस्त भएको छ, ध्वस्त भएर घर खरानी बनेको छ। यो सुरक्षा गार्ड बस्ने यो घर हो, सुरक्षा घेराको घर हो र यतापट्टि सिसाहरू तोडफोड भएर यो खरानी बनेको छ। यो भित्रभित्र पर परको दृश्य हामी देखाइरहेका छौँ। पर परको दृश्य सम्भवतः यो करोडौँमा बनेको बुढानीलकण्ठको यो घर यो क्षणभरमै अहिले खरानी बनेको छ। यो साँच्चै यो पीडा जुन प्रकारको यो रहन सहन देखेर नागरिकहरू आजित भइसकेका थिए, युवाहरू आजित भइसकेका थिए। नेपाली नागरिकहरूले जुन प्रकारको प्रश्न उठाइरहेका थिए, यहाँ स्थानीय पनि हुनुहुन्छ, हामी स्थानीयसँग पनि केही बुझ्ने प्रयास गर्नेछौँ। यहाँ चाहिँ यहीँको स्थानीय हो?
हजुर, म यतैको।
यो कति बेला भयो, के जानकारी पाउनुभयो?
हिजो दिउँसो जानकारी पाइयो। अब सबैतिर त्यही त हो नि, तोडफोड सबैतिर। अब राष्ट्रपतिको घर तपाईँले देखिहाल्नुभयो, एउटा दुईवटा बच्चा र एउटा बुढी भएको मान्छेको ल हेर्नुहोस्, घर हेर्नुहोस् आलिसान। अब यस्तो घर नपरे कसो गर्नु? नेताले त सबै भ्रष्टाचार गरेर गरेकै हो। अझ पोल्न बाँकी धेरै नेताहरूको छ, कोही पनि उम्किन पाउनुहुन्न। त्यो हो, केपी ओलीलाई मार्नै पर्छ। त्यही हो,
आज यो अवस्था आउनुलाई के भन्नुहुन्छ? यो अवस्था, यो रहन सहनले गर्दा पनि हो
यो यिनीहरूले नै ल्याएको हो, यो यिनीहरूले नै ल्याएको हो। बच्चा केटाकेटी मार्न पाइन्छ यिनीहरू, यो बच्चा केटाकेटी मार्न पाइन्छ? केपी ओलीको त सन्तानै नपुगो, अपुत्र पर्यो, उसलाई बच्चा केटाकेटीको माया के थाहा छ र? हामी त गुमु सोरेर हुर्काएको बच्चा केटाकेटी हुर्का, हामीलाई पो थाहा छ त बच्चाको पीडा। यस्तोको सरकार गरेपछि यो हो यही परिणाम आउँछ। अझ बाँकी नै छ धेरै नेताहरूको परिणाम आउँछ।
यो परिणाम आउँछ। अब अहिले धेरै सरकारी संरचना पनि ध्वस्त भएका छन्, भोलि नेपाल बनाउनु छ, अब नेपाल बन्नका लागि भनिएको छ, यसलाई कसरी
त्यो बन्छ आक्रोशको भिडले हो, आक्रोशको भिडले, आक्रोशले तपाईँको रूप लिन्छ, त्यो हो, त्यसमा अन्यथा लिनु।
अब युवाहरूलाई के भन्नुहुन्छ? अहिले संयमित भइसकेका छन् युवाहरू,
अब अब समेत भएर अब बनाउँछौँ, नयाँ नेतृत्व आउँछ।
अब कस्तो कस्तो नेतृत्वको परिकल्पना गरिरहनु भएको छ? अब तपाईँहरूले के चाहनु?
अब भ्रष्टाचारी मुक्त कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, भ्रष्टाचार मुक्त सुशासन भएको, शिक्षा र स्वास्थ्य फ्री हुनु पर्यो, भ्रष्टाचार धेरै कन्ट्रोल हुन्छ। शिक्षा र स्वास्थ्य चाहिँ फ्री हुनु पर्यो, फ्री हुनु पर्यो, शिक्षा र स्वास्थ्य फ्री हुनु पर्यो।
फ्री हुनुपर्छ। दर्शकबिन, यो अहिले पनि यहाँका स्थानीयहरूको जुन प्रकारको पीडा उहाँले पोखिरहनु भएको छ, धेरै आइरहनु भएको छ। हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँको यो पछिल्लो दृश्य हामी देखाइरहेका छौँ यहाँलाई। यहाँको यो दृश्य हामी हेरिरहेका छौँ। यो घटनाको बारेमा केही भन्नुहुन्छ? कति बेला थाहा पाउनुभयो? यहाँको स्थानीय हो?
यो चाहिँ 11:30, 12:30 1 बजीतिर होला यो चाहिँ है, अनुमानतिर होइन, त्यति नै हो।
11:30 12 बजीतिर।
म चाहिँ
यो हुनुको पछाडि के लाग्छ तपाईँलाई चाहिँ, के भन्नुहुन्छ?
अब के भन्नु केही छैन, अब चाहिँ राम्रो होला भन्ने चाहिँ, युवाहरूले राम्रो गर्ला भन्ने चाहिँ सर।
अब राम्रो हुनुपर्छ भनेको जुन प्रकारको अति आक्रोश थियो
हजुर हजुर। अब सकिसक्यो, आक्रोश सकिसक्यो, हिजोको जस्तो छैन अब, साम्य छ।
अब सकियो। अब के भन्नुहुन्छ? अब जस्तो पूर्व राष्ट्रपतिज्यूको यो घरको अवस्था यस्तो भइसके पछाडि अब चाहिँ के होस खुल्ला के लाग्छ?
अब चाहिँ दिमागमा लिन्छ कि अब चाहिँ राष्ट्रपति नखाऊँ यसैले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ यहाँले के देख्नुभयो यो पछाडि घर हेरिरहँदा, हेरेर आउनु भएको छ?
यो घर त अब यस्तै गर्नु पर्थ्यो, भइ नै हाल्यो। अबको चाहिँ कस्तो होस् भने नेपालमा राम्रो होस्, बुदाहरू सबै राम्रो होस्। यो भ्रष्टाचारीहरूको ठिकै पर्यो, यो यस्तै गर्नै पर्थ्यो।
जनताको पैसा लुटेर त्यही भएर पनि यस्तो पर्छ कि अब यति मात्र होइन कि अझै धेरै धेरै जलाउन बाँकी छ कि।
यो जनताको पैसा हो।
हामीलाई चाहिँ त्यस्तो लागिरहेछ कि जनताको बिचरा त बालबालिकाहरूलाई किन मार्नु त होइन? त्यो बालबालिकाहरूलाई त केपी ओलीको त आफ्नो छोराछोरी थिएन, त्यसलाई आफ्नो छोराछोरीको माया थिएन, त्यही भएर अरूलाई जनताहरूलाई मार्दै हिँड्यो कि। त्यही भएर यो अरूभन्दा पनि
स्कुले बच्चाहरूलाई नि, स्कुले बच्चाहरूलाई त्यो गोली हान्ने आदेश कसले दिएको?
ड्रेसमा रहेका बच्चा
ड्रेसमा रहेका बच्चाहरूलाई कसले आदेश दिनलाई
ड्रेसमा पो त कति होइन। दसैँ आएको बेलामा होइन, नयाँ चाड आएको बेलामा नेपाली आमाको काख रित्तो भइरहेको छ, त्यस्तो गर्ने हो।
एउटा नेपाली आमाको एउटा काख रित्तो भएको छ नि, उसको आफ्नो छोराछोरी छैन र पो उसलाई काख रित्तो भए पनि केही भए पनि आफ्नो बालबच्चाको माया छैन र पो मार्दै माराऊ भनेर उता आदेश दियो त होइन। आफ्नो बालबच्चा नभएपछि उसलाई के माया हुन्छ र होइन? बिचरा त स्कुल ड्रेसमा हिँडेका बालबच्चाहरूलाई कस्तो हुन्छ भन्नु त?
अब चाहिँ कस्तो भने नयाँ बुँदा नयाँ कानुन बनियोस्। जस्तै भने अघि एकजना दाइले भन्दै हुनुहुन्थ्यो नि शिक्षा, त्यो फेरि होस् क्या, राम्रो होस्, जे होस्। अब बन्नेको अब मन अब को बनिनुहुन्छ, जस्तै
सबैको पालो आइसक्यो, अब चाहिँ केपी
जस्तो यहाँले
प्रधानमन्त्री
ओलीको पालो
विद्यादेवी भण्डारीको यो घर उहाँ आउने जाने यहीँ हो बस्ने,
है।
यहीँ हो, यहीँ बस्ने हो।
हामी चाहिँ यहीँ अलिक परतिर हो हामी बस्ने चाहिँ।
तर अहिले हाल चाहिँ थिएन अरे भन्ने कुरा सुन्दैछु म। पहिला चाहिँ यहीँ थियो, यहीँ बस्नुहुन्थ्यो कि ऊ। जब त्यो कहिले भनेपछि यो एक वर्ष दुई त्यहाँपछि चाहिँ यहीँ आएर बस्नुभएको हो क्या उहाँ।
राष्ट्रपति सिद्धिए पछाडि
पहिला चाहिँ कहाँ हुनुहुन्थ्यो थाहा थिएन।
यो आउनुको पछाडिलाई चाहिँ के हेर्नु भएको छ, कसरी लिनु भएको छ? यो घर आज यस्तो, यो हेर्नुहोस् त, यो जलेर खरानी भएको छ क्षणभरमै।
हो ठिकै छ, राम्रो जनताको पैसाले लुटेर केही हुँदैन।
जनताको पैसा लुटेर बनाएको हो, केही हुँदैन। यो घर जलेर केही पनि हुँदैन।
यो अब यसको यो एरियाहरू त, यो एरिया त सरकार के अरे, जस्तो यहाँ हस्पिटलहरू केही विद्यार्थी पढ्ने विद्यालयहरू बन्योस् क्या, यहाँ सरकार बनियोस्।
यस्ता घर त कति बनाउँछन् बनाउँछन्, जनताको पैसा लुटेर बनाएको हो नि त। जनताको पैसा लुटेर बनाएको, उसको पैसा त के छ र?
यो घर नदिने, यो नदिने, यो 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 भएको जति जति जलेको छ नि यो घर भत्काएर
सब जनताको पैसा लुटेर त बनाएका यस्ता घरहरू सबै हाम्रै पैसा लुटेर, सबैको पैसा लुटेर त बनाएको हो, केही छैन। हामीलाई त, हामी त खुसी छौँ, हामी त यस्तो हुनुमा
हस्पिटल बनियोस्।
यस्तोमा
हामी त खुसी छौँ, हामी त खुसी छौँ, हामी त खुसी छौँ।
खुसी छौँ, खुसी, राम्रो होस्, राम्रो, धेरै
राम्रो भयो, म त
जस्तो अब चाहिँ यो जस्तो अब नयाँ नेपालको हामीले परिकल्पना गरिरहेका छौँ, कस्तो आउनुपर्छ नेतृत्व, के आउनुपर्छ, के भन्नु
राम्रो नेतृत्व राम्रो आउनुपर्छ।
राम्रो आउनुपर्छ।
जे होस् नेतृत्वमा अब के आओस् भने यहाँ चाहिँ स्कुल बनोस् अथवा हस्पिटल बनोस्, धेरै राम्रोसँगले पढ्नु पाउन् क्या विद्यार्थीहरूले।
अब त अब नयाँ नयाँ मान्छे आउँछन्, नयाँ नयाँ झन् राम्रो हुँदै जान्छ।
नयाँ नयाँ अब प्रधानमन्त्री को छानिने हो भन्नु त बालेन शाहलाई भनिरहेको छ।
हामीलाई त बालेन छानिए हुन्छ लाग्छ मलाई त।
यहाँलाई?
मलाई त
बालेन
बालेनै छाने बालेनै छाने हामीलाई त।
बालेन, मलाई त बालेन, बालेन, मलाई त बालेन छानिनुपर्छ भन्छु म त।
केपी चाहिँ अझ केपी मरेकै
केपी ओलीले त मार्नै
केपी त
बेस्ट हो हामीलाई।
पर्छ,
केपीले चाहिँ मारेकै बेस्ट हो
केपी ओलीलाई मार्नै पर्छ।
देश
हामी पनि हामी
हामीलाई।
छोड्नै पर्छ,
मार्न सकिन भने पनि मरेको ठाउँमा एक लात हानेर पनि हिँड्न सक्ने हिम्मत छ कि त केपी ओलीलाई त।
जस्तो बालेन अब बालेन शाह चाहिँ अब नेतृत्वमा आउनुपर्छ, जस्तो नयाँ आउनुपर्छ भनिरहँदा अब पनि फेरि यस्तै दिन भोलि आयो भने के गर्नुहुन्छ, कसरी चाहिँ अब त्यसको समाधान गर्नुपर्छ?
त्यस्तो दिन आयो भने पछि पछि सोचौँला, तर त्यस्तो दिन हुन्छ भन्ने नै छैन, तर भइहाल्यो भने फेरि हामीलाई यस्तो होस् भन्ने छैन।
फेरि यही हुन्छ पाला। नहोस् अब यो यस्तो भइरहेको छ नहोस् भनेर उसले चाहिँ जानुस् के, बुझोस्। अब यो यस्तो भएर यस्तो भयो, अब यस्तो नहोस्, पहिला यस्तो भएको थियो नहोस्, अब मैले राम्रो गर्नुपर्छ भन्नुहोस् क्या प्रधानमन्त्री।
पहिला यस्तो भएको थियो,
अब हुनेले चाहिँ चुज गर्छौँ हामीले होइन।
अब हुनेले चाहिँ राम्रो गर्नु पर्यो भनेर मात्रै लिनु परोस् के।
अब उसले राम्रो गर्नुपर्छ, नेपाल राम्रो होस् भन्ने हुनु पऱ्यो क्या, उसले दिमागमा सोच्नु पऱ्यो।
उसले देखिसकेको छ नि त यस्तो भयो भनेर। अब कसैलाई कसलाई के गर्दा कस्तो हुन्छ भन्ने थाहा पाइसक्यो नि त नयाँ आउने मान्छेहरूले त।
अब यस्तो भइसक्यो,
त्यही भएर पनि उनीहरूले त्यस्तो गर्छ जस्तो मलाई चाहिँ 100% लाग्दैन है सर।
अब चाहिँ उहाँले गर्नुहुन्न।
अब चाहिँ उहाँहरूले चाहिँ गर्नु हुँदैन जस्तो लागिरहेको छ है मलाई
गर्नुहुन्न, अब गर्नुहुन्न, धेरै क्षति हानि भइसक्यो।
बहिनी चाहिँ कतिमा पढ्नुहुन्छ?
म ब्याचलर।
ब्याचलर पढ्नुहुन्छ। जस्तो युवाहरू, जेनजीका युवा ब्याचलर पढ्दै गरेका, इन्टर पढ्दै गरेकाले जसरी सडकमा आयो नि, के भन्नुहुन्छ? यो परिवर्तनलाई कसरी हेरिरहनु भएको छ?
अझ योभन्दा अब नेताहरूको चाहिँ घर अझ कहाँ कहाँ छ त्यो सबै खोजी खोजी अझै
खोजी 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 एउटै नराखी,
एउटै नराखी
युवाहरूले एउटै
बाँकी नहोस्,
सब
झोस्ता गराओस् के।
सब जलाइदिने हो खरानी, यस्तै खरानी बनाइदिनु
जनताबाट उठेको पैसाहरूले सब नेता भएका हुन् नि त।
तर यसले त अब फेरि अराजकता निम्त्याउँछ नि त, अब त बन्द गर्नु परेन।
बन्द गर्ने गरौँ, तर नेता जतिको घर चाहिँ एउटै बाँकी नहोस् के, सब जलाम।
अब अहिलेसम्म सबै ठिकै छ,
तर सरकारी संरचना भोलि त हामीलाई पनि चाहिन्छ नि त, चाहिन्छ।
त्यो त चाहिन्छ चाहिन्छ, अर्को नयाँ नयाँ बुँदा आओस्।
चाहिन्छ चाहिन्छ, बिस्तारै बिस्तारै बनाइहाल्छ नि। यो पनि पहिला सुरुमै बनिएर त आएको होइन नि सर। कुनै पनि बालबच्चा जन्मिँदै ठुलो त हुँदैन नि, त्यो बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ नि, त्यो पनि बनिँदै जान्छ बिस्तारै।
अब जन्माउने हो, अब जन्माउने हो, बिस्तारी बिस्तारी डेकोरेसन गर्दै बिस्तारी बिस्तारी अब नेपालमा के कस्तो गर्दाखेरि कसो गर्दा राम्रो होस् भन्दै जाने हो।
किन डराउनु? बिस्तारै बिस्तारै, हतार गर्नु भएन, हतार गर्नु भएन, बिस्तारै बिस्तारै हुन्छ, अवश्य हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यो अवस्था अहिले पनि देखिन्छ। हेर्नुहोस्, नयाँ नेतृत्व खोजिरहनु भएको छ, महिलाहरूले, दिदीबहिनीहरूले यो नेतृत्व खोजिरहनु भएको छ। भर्खर भर्खर ब्याचलर पढ्दै गरेका, भर्खर भर्खर इन्टर पढ्दै गरेका युवा नेतृत्वहरूले यो अवस्था हेरिरहनु भएको छ। यो आक्रोश, यो अहिले पनि यो पीडा हो, यो उहाँहरूभित्रको जुनुन हो, जुन प्रकारको नयाँ नेपालको परिकल्पना उहाँले गरिरहनु भएको छ। अति भइसके पछाडि, इनफ is enough भइसके पछाडिको यो अवस्था आएको छ। यद्यपि अब यसलाई रोकिनुपर्छ र जेनजीको नाममा जुन प्रकारको यो आक्रमण, जुन प्रकारका विभिन्न गतिविधि, लुटपाटका गतिविधिहरू भइरहेको छ, हिजो मात्रै सेनाले नियन्त्रणमा लिएको छ, अब त्यसलाई रोक्नुपर्छ। अब सुरक्षाका गतिविधि, विभिन्न कारागारमा कैदीबन्दीहरू भागिरहेका छन्, विभिन्न मुद्दा खेपिरहेका कैदीबन्दी भागिरहँदा अब त्यो सुरक्षा भोलि चुनौती बढ्न सक्छ। कसैले मुद्दा हालेको छ भने भोलि त्यो मुद्दा हाल्ने व्यक्तिमाथि आक्रमण हुन सक्छ। यसलाई चाहिँ रोक्नुपर्छ। अब नागरिकहरू सुरक्षित हुनुपर्छ। यी घरहरू जुन प्रकारले क्षणभरमै भस्म बनेका छन्, खरानी बनेका छन्। अब उहाँहरूले भन्नुभएको छ यस्ता त बनाउँछौँ, तर यिनलाई चाहिँ अब अस्पतालमा परिणत गर्नुपर्छ, अब विद्यालयमा परिणत गर्नुपर्छ। यो भ्रष्टाचारबाट, करप्सनबाट बनेका विभिन्न संरचनाहरू अब भने अब गरिबका छोराछोरीले पढ्न पाउने बनाउनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। यहाँको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ र हामी पछिल्लो यहाँको यो रिपोर्टिङ बुढानीलकण्ठ आइपुगेका छौँ। बुढानीलकण्ठको यो दृश्य यहाँ हेर्नुहोस्, बाहिरपट्टि स्थानीयहरू हुनुहुन्छ, उहाँहरू यो घरको दृश्य हेर्नका लागि आइपुग्नु भएको छ र उहाँहरूले यसको अवलोकन गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतापट्टि स्थानीयहरू भरिभरा हुनुहुन्छ।
लालीको सर त सुन्नुहोस्, यो अवस्थामा हामी अहिले यो अवस्थामा तपाईँहरूको जस्तै अहिले च्यानलहरू छ, तपाईँहरूले इन्टरभ्यू लिनुभएको छ, च्यानल हामीले चाहिँ टिभी सिभी हामीले केही पनि हेर्न पाइएन।
के भन्नुहुन्छ यो अवस्थालाई?
तपाईँहरूको इन्टरभ्यू हामीले पनि हेर्नुपर्ने, देशमा के हुँदैछ, अब के हुने भन्नेको बारेमा पनि हामीले बुझ्न पाए हुन्थ्यो। यो कुरा हामीले केही पनि बुझ्न पाएन। हामीले टिभी, हाम्रो टिभी नेटहरू कुनै पनि चलेकै छैन, के सब बन्द छ, हाम्रो कुनै पनि छैन।
अपडेटहरू पनि बन्द गरिदिए।
हामीले टिभी हेर्न पाइएन, हामी अपडेटहरू कुनै पनि ल्याउनै भए अब यो पछि के हुने भन्ने कुरो थाहा पनि छैन हामीलाई।
अब के भन्नुहुन्छ, जस्तो जुन प्रकारको एउटा आक्रोश थियो, युवाहरूमा पीडा थियो होइन, अब तपाईँका छोराहरूले यो देशमा भविष्य नदेखेको भनेर जुन प्रकारको पीडा पोखिरहनु भएको थियो, अब एउटा प्रकारको चेन्जेसको अवस्था देखिएको छ, के भन्नु?
यही हो यो चेन्जको अवस्था। यो जो हुनुभएको छ यो ठिक भएको छ सर, यो चाहिँ ठिक छ, किनभने यो चाहिएको थियो, जो युवा पुस्तादेखि सबैले चाहिएको थियो, यो कति वर्षपछिको यो चाहिँ राम्रो कुरा हो।
यो पछाडिको घर हेरिरहँदा यहाँ त स्थानीय पनि हो यहाँको,
म स्थानीय हो यहाँको,
यो घर पहिलाको अवस्था र अहिलेको अवस्था कसरी हेरिरहनु भएको छ?
यसको बारेमा प्लिज
यो घर यो हुनुको पछाडि के भन्नुहुन्छ?
ल आउँछ सोध्नुहोस् प्लिज।
दर्शकबिन, यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ केटाकेटीदेखि महिला बालबालिकादेखि सबै यो घरको दृश्य हेर्न आइरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। ठुलो सङ्ख्यामा यहाँ भिड छ, बाहिरपट्टि भिड देख्छौँ र यो भिड हामी देखिरहेका छौँ। के भन्नुहुन्छ यो घर तपाईँ स्थानीय हो?
हजुर?
तपाईँ स्थानीय, यहीँको स्थानीय हो?
होइन, म त स्थानीय हो।
के भन्नुहुन्छ यो घर यस्तो भएको छ आज,
यो घर देखाइ त राम्रो भइरहेछ।
राम्रो लागिरहेछ?
हजुर, राम्रो लागिरहेछ।
तर अब यो कस्तो बनाउनु पर्छ,
अब यो स्कुलहरू बनाउनु पर्छ। यो विद्या भण्डारी जे यो नेताहरू, यो महिलाहरू, मान्छेहरूले जे गर्नुभएको ठिक गर्नुभएको छ।
के भन्नुहुन्छ?
हजुर।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन बोल्ने भाइ र यसै गरी युवाहरू पनि हुन्छ। के भन्नुहुन्छ यो जेनजीको प्रदर्शन, युवा हुनुहुन्छ,
हेर्नुहोस्, अहिले यो भनेको यो कलियुगको जमाना हो होइन। यहाँ भनेको अहिले पाप र धर्म भनेको अहिले नै डिसाइड हुन्छ।
ए यही युगमा देखिन्छ,
हेर्नुहोस्, यही युगमा देखिन्छ। त्यही भएर जति पनि विद्यादेवीले आफ्नो जीवनमा गरेको पापको कर्म भन्छु म चाहिँ यसलाई।
ए यो पछाडिको दृश्यलाई
यो दृश्य भनेको चाहिँ विद्यादेवी भण्डारीले आफ्नो जीवनभर पाप गरेको कर्मको फल हो।
कर्मको फल हो।
तर
अब के हुनुपर्छ भन्नुहोस्? अब युवाहरू अब यसरी जलाएर भत्काएर मात्रै त अब देश बन्दैन होला। अब नयाँ नेपालको परिकल्पना कसरी गर्नुपर्छ, युवा के भन्नुहुन्छ?
यो हामी पनि चाहँदैनथ्यौँ। हेर्नुहोस्, हामीलाई जो जसलाई देशको माया हुन्छ त्यसलाई आफ्नो देशमा बनेको चिज यसरी जलाउन कसैलाई पनि चाहना हुँदैन थियो। तर यो हाम्रो बाध्यता हो। हेर्नुहोस्, परिवर्तन गर्नको लागि दुई कदम अगाडि बढ्नको लागि एक कदम पछाडि सर्नुपर्छ। हाम्रो देश दुई कदम अगाडि बढ्नको लागि एक कदम पछाडि सरेको हो। अबको नेतृत्व जेन्जीले गर्नुपर्छ र नेतृत्व जेन्जीले कुनै चिन्ता लिनु पर्दैन।
यसमा कुनै चिन्ता लिनु पर्दैन।
हेर्नुहोस्, जेन्जीले नेतृत्व गरिसके पछाडि अबको हाम्रो देश भनेको चाइना र इन्डियालाई टक्कर दिने खालको बन्नुपर्छ। बालेन, हर्क, रवि जस्ता व्यक्तिहरू अगाडि आउनुपर्छ। त्यही नै हो हाम्रो चाहना।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, उहाँ युवाले भनिरहनु भएको छ यो कलियुग हो, कलियुगमै देखिन्छ पाप धर्म यसैमा देखिन्छ, यसको परिणाम हो भनेर पनि उहाँले भनिरहनु भएको छ। अब देशको विकासका लागि हाम्रा छिमेकी दुई राष्ट्रहरू छन्, अहिले अन्तरिक्षमा यान पठाउने भइसकेका छन् छिमेकी राष्ट्रहरू, र अब उहाँहरूलाई टक्कर दिने खालको हामीले पनि अगाडि बढ्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। पछाडिपट्टि देखाउँ, यता नेपाली सेना पनि रहेको छ। अहिले नेपाली सेनाले संरक्षण गरिरहेको, यसलाई रेखदेख गरिरहेको अवस्था पनि छ र नेपाली सेनालाई हामीले आग्रह गरेका थियौँ भित्र जान, तर भित्र फेरि आगो दन्किरहेको अवस्थामा, आगो बलिरहेको अवस्थामा त्यहाँ जान नमिल्ने भनेर पनि हामीले खबर पाएका छौँ। नेपाली सेनाले अहिले देशलाई एउटा नियन्त्रणमा लिइसकेको अवस्था छ र जेनजी पुस्ताले पनि भनिसकेका छन् हाम्रो आन्दोलन, हाम्रो प्रदर्शन बन्द भइसकेको छ र घुसपेट हुन सक्छ, त्यो घुसपेट रोक्नका लागि भनेर उहाँले आग्रह गरिरहनु भएको छ। र उहाँहरू युवाहरूको भनाइ छ अब एक दुई कदम अगाडि बढ्नका लागि एक कदम पछाडि सरेका हौँ र यसमा कुनै चिन्ता छैन, अब बन्नुपर्छ देश भनेर उहाँले भनिरहनु भएको छ। विद्यादेवी भण्डारीको यो पछिल्लो घर बुढानीलकण्ठको अपडेटसँगै हामी लाग्छौँ अब अन्य ठाउँमा र अहिलेलाई भने बुढानीलकण्ठ यो विद्यादेवी भण्डारीको घरको पछिल्लो दृश्यसँगै बिदा चाहन्छौँ। नमस्कार।